कश्यप, अहिले ग्यास्ट्रो एन्ड लिभर फाउन्डेसन नेपालको अध्यक्ष छु अहिले। यो चाहिँ विशेष गरी नन प्रफिट अर्गनाइजेसन हो, मुनाफा रहित अर्गनाइजेसन। हामीले यो भर्खर भर्खर खोलेको संस्था हो, 6 महिना लगभग भयो खोलेको। यो चाहिँ अघि नै भने मैले, यो नाफा नलिने संस्था हो हाम्रो। बेसिकल्ली यसले तिनवटा एस्पेक्ट हेरिरहेको छौँ, एउटा प्रिभेन्सन, एउटा डायग्नोस्टिक र अर्को चाहिँ उपचार, तिनटै हेर्छौँ हामीले। अनि तिनटै हेर्नलाई अब जस्तो प्रिभेन्टिभलाई आफ्नै एस्पेक्ट छ होइन, डायग्नोसिसलाई हामीले आफै एकदमै सस्तोमा या फ्री अफ कस्टमा गरिरहेको छौँ सबै कुरा, अनि उपचार पनि त्यही अनुसार गरिरहेछौँ। हामीले यो उपचारलाई भनेर खास खोलेको संस्था होइन, डाइरेक्टली उपचार कोही गर्न आओस् भनेर यो क्लिनिक जस्तो हुँदै होइन। यो हामीले चाहिँ यो बेसिकल्ली पिछडिएको समुदाय वर्गहरू होइन जति पनि हुन्छ, उसले उपचार नपाउन सकेर होइन कतै भट्किरहेछ, कसैले केही गर्न पाइरहेको छैन, त्यो पनि स्पेसली पेट र लिभर रोग सम्बन्धी कतै छ भने हामीले ल तपाईँले निर्धुक्क हामी कहाँ पठाइदिँदा हुन्छ, हामीले केही न केही गरेर पठाइदिन्छौँ उसलाई। मतलब यदि कोही पैसा बिना पेट र लिभरको उपचार पाइरहेको छैन भने हामीले उसलाई पत्ता लगाउनेदेखि लिएर सबै उपचारसम्म कुनै न कुनै माध्यमबाट पैसा मोनिटरीले त्यो अहिले हामी त्यति सक्षम भएको छैनौँ, तर एज अ कुनै एन्डोस्कोपी गर्नु पर्यो या कोलोनोस्कोपी गर्नु पर्यो या अल्ट्रासाउन्ड गर्नु पर्यो भने हामीले फ्री अफ कस्ट या भेरी मिनिमल चार्जमा मान्छे जसरी ऊ आएको हुन्छ त्यही अनुसार हामीले गरिरहेछौँ। फाउन्डेसन अहिले बानेश्वरमा एउटा सानो ठाउँमा लिएर बसिरहेछौँ हामीले। अनि यसलाई बिस्तारै हामी भर्खरै खोल्या भएर यसलाई एक्सटेन्ड गर्न धेरै बाँकी छ। हामीले बिस्तारै लग्दै गएर सातै प्रदेशमा पुर्याउने इच्छा छ हाम्रो चाहिँ। यस्तो हो, हामीले अहिले यो भर्खर हाम्रो इनिसियल फेजमा छौँ हामी। अहिले चाहिँ यही तपाईँहरूकै माध्यमबाट हामीले पुरै देशभरिको जनतालाई फैलाउन खोजिरहेछौँ। उपचार नपाउनु भन्दा पनि हाम्रो अझ मेन उद्देश्य चाहिँ अहिले के हुन्छ भन्ने कुरा, अहिले हामीले जुन प्रिभेन्टिभ एस्पेक्ट भनौँ न, जस्तो ठुलो आन्द्रा, पेटको क्यान्सर होइन, त्यो लाग्नुभन्दा पहिले प्रिभेन्सन हामीले कसरी गर्ने त होइन, दुई चारवटा टेस्टहरू छ त्यो गर्नलाई। त्यो टेस्ट भने मतलब एउटा सिम्पल दिशाको जाँच, स्टुल अकल्ट ब्लड गरेर हेर्छौँ, एन्डोस्कोपी गर्छौँ या कोलोनोस्कोपी गर्छौँ होइन। त्यो गरेर यदि कसैलाई क्यान्सरभन्दा पहिलेको स्टेजमा डिटेक्ट गर्न पाइयो भने क्यान्सरसँग प्रिभेन्ट गर्न सकियो। त्यो भयो भने हाम्रो ठुलो उपलब्धि हुन्छ भन्ने ठान्छौँ। किनभने अहिले पेट तथा आन्द्राको क्यान्सर डे बाई डे बढिरहेछ हाम्रो कन्ट्रीमा। अब एउटा यो मात्र यो क्यान्सर राम्रो पार्ट के छ भने आन्द्राको क्यान्सरमा तपाईँको यदि पहिल्यै पत्ता चल्यो, यदि पोलिप स्टेजमा या उसमा पत्ता चल्यो भने हामीले एन्डोस्कोपिकल्ली या कोलोनोस्कोपीले नै हामीले त्यसलाई रिमुभ गर्न सक्छौँ, मतलब क्यान्सर हुनभन्दा पहिले बचाउन सक्छौँ कसैलाई। इन्डोस्कोपी भन्ने चाहिँ एउटा मुखबाट पाइप हालेर त्यसमा क्यामेरा हुन्छ, त्यो क्यामेराले पुरै पेट र सानो आन्द्रासम्म हेर्ने एउटा प्रोसिजर भन्छौँ हामीले। यो लगभग 5 मिनटदेखि 10 मिनट लाग्छ हामीलाई त्यो टाइम होइन। अनि कोलोनोस्कोपी भने चाहिँ ठुलो आन्द्रा जस्तो दिशा जाने बाटोबाट त्यस्तै पाइपमा क्यामेरा हुन्छ लाग्यो, यो चाहिँ अलिक 20 देखि 30 मिनटसम्म लाग्छ मान्छे हेरी हेरिकन। त्यसले चाहिँ ठुलो आन्द्राको सबै डिजिजहरू देखाउँछ। हाम्रो नेपालमा हेर्ने हो भने एउटा एन्डोस्कोपी गर्न रेट 2000देखि 5000 6000सम्म छ काठमाडौँमा मात्र, अरू बाहिर पनि त्यही अनुसार रेट छ। कोलोनोस्कोपी भन्नुहुन्छ भने त्यो पनि 5000देखि 10,000सम्म छ रेट। त्यही भएर अब प्रब्लम कहाँ छ भने हामी कसैलाई तपाईँ स्क्रिनिङ प्रिभेन्सनले ए तपाईँको क्यान्सर हुनबाट बचाउनलाई कुनै एउटा टेस्ट छ है यो गराउनुहोस् भन्यो भने हामी जनताहरू कतिजना छ जसले 15,000 खर्च गर्न सक्छ? छैन, धेरै नै कम छ जुन आफ्नो हेल्थमाथि एवेरनेस छ त्यो कुरामा हो। त्यस्तैलाई हामीले टार्गेट गरेर गरे हो यो संस्था। यदि तपाईँ केही पनि छैन, मतलब उसलाई स्क्रिनिङमा जानु भएको छ, हाम्रो संस्थासँग आबद्ध भएकोहरूलाई हामीले एकदमै मिनिमल कस्टमा, अब यो त्यो हामीले धेरै नै चाँडै मिनिमल कस्टमा हामीले उसलाई एन्डोस्कोपी पनि गर्न सक्छौँ, कोलोनोस्कोपी पनि गरिदिन सक्छौँ र पेट रिलेटेड भनौँ अल्ट्रासाउन्ड भिडियो एक्सरे जुन भन्छौँ त्यो पनि हामीले परेको खण्डमा कोही फ्री पनि गर्न सक्छौँ।
होइन, अब यत्तिकै हामीले सबै उ गरिदियो भने त धेरै नै हामीलाई गाह्रो पर्ने हुन्छ। हाम्रो यो सबै पैसादेखि लिएर सबै कुरा यो भर्खर खोलेको संस्था हो, हामीलाई आफै पनि सस्टेन हुनु छ। त्यही भएर बिस्तारै बिस्तारै त्यो फेजमा जाँदैछौँ हामी। सिम्पल हो, हामीले एउटा सिम्पल ऊ बनाएको छौँ, एउटा दर्ता गर्ने प्रोसेस होइन, एकदम मिनिमल कस्ट ल्याएको छौँ हामीले। कुनै पनि यो 100 रुपियाँ जति सायद पर्छ होइन। त्यो भयो भने तपाईँलाई कस्तो भने यो संस्थासँग रिलेटेड भयो, अनि कहिले पनि पेटको या आन्द्राको कुनै पनि समस्या परेको खण्डमा एटलिस्ट सल्लाहदेखि लिएर तपाईँले उपचारसम्म, ल केही नगरे पनि तपाईँलाई दुईजना यो पेटको सम्बन्धी लिभर सम्बन्धी डक्टरले सल्लाह दिएर यसो गर्नु, हामीले सबै यहाँ अहिले फेसिलिटी नहुन्जेलसम्म होइन, अपरेसन गर्नु पर्यो या के गर्नु पर्यो या डायग्नोस्टिक प्रोसिजरहरू गर्नु पर्यो भने सबैमा हामीले मिनिमल चार्ज लिएर उपचार गर्ने सोचिरहेछौँ। म चाहिँ हेर्नुहोस् एउटा प्राइभेट प्र्याक्टिसनर हो, खास भन्ने हो भने प्राइभेट मतलब प्राइभेटमा काम गर्ने, म ग्रान्डी अस्पतालमा काम गर्छु। तर बेसिकली के भने म एकदम निष्पक्ष भावनाले होइन आफ्नो प्राइभेट प्र्याक्टिस बाहेकको समयलाई केही यहाँको जनताहरूलाई गरौँ भनेर लागिरहेको छु म होइन। यसमा मलाई कुनै पनि स्वार्थ छैन, केही पनि छैन, म एक्स्ट्रा भएको टाइमलाई मात्र युज गरिरहेको हो होइन। अनि यसमा कुनै मैले ठुलो काम पनि गरे होइन, कुनै आएको बिरामीलाई त्यो आफ्नो म्यान पावर, आफ्नो स्किल उसलाई यो जसले नसक्ने बिरामीहरूलाई हेल्प मात्र गरिरहेको छु। त्यही भएर यसमा छैन भने एकचोटि कोसिस गर्दा हुन्छ नि त। कुनै हामीले कुनै यो दिइदिन्छु ऊ दिइदिन्छु भनेकै छैनौँ होइन। एउटा सानो एउटा स्टार्टिङ हो। अब मेबी लाग्ला 2-4 वर्ष मलाई पनि अगाडि यो संस्थालाई अगाडि बढाउन तपाईँहरूको सहयोग भयो भने होइन। अहिले हामी डक्टरहरू छौँ अनि नन डक्टरहरू बनाएको छौँ अहिले होइन। डक्टरहरू कस्तो सल्लाहकार टाइपको, अब हामीले not only योसँग आबद्धै हुनुपर्छ भन्ने छैन। हामी कहाँ आएकोले हामीले सबैलाई लिभरसँग रिलेटेड हाम्रै आफ्नै ग्रुप, मैले आफ्नै साथीभाइहरू जति पनि छ त्यो संस्था भनौँ या डक्टर साथीहरू भनौँ, सर्जनहरू भनौँ, केही लिनु पर्यो भने उनीहरूलाई यहीँ बोलाएर पनि हामीले सजेसनहरू दिने या कुनै ट्रिटमेन्ट प्रोसिजर गर्ने या यदि ठुलै केही छ भने हामीले सल्लाह दिएर यहाँ गर ऊ गर भनेर हामी सकेसम्म उसलाई निराश हुन दिँदैनौँ। म लगभग 20 वर्ष भइसक्यो। अब हामीले म पेट सम्बन्धी उपचार गरेर लगभग 10 वर्ष जति भइसक्यो पेट तथा लिभरको क्षेत्रमा लागेको। मलाई चाहिँ अब सबैले यहाँ कस्तो कन्सेप्ट छ भने सरकारीबाट मात्र सबै गर्न सकिन्छ भन्ने, म त्यही चेनलाई ब्रेक गर्न खोजिरहेको हो। सरकारी अस्पतालले मात्र सबै कुरा गर्छ भन्ने हुँदैन होइन। हामीले प्राइभेट सेक्टरमा म आफ्नो काम त गरि नै रहेको छु प्राइभेटमा, तर त्यो बाहेकको जुन टाइम छ त्यसलाई यो हाम्रो यो पिछडिएका ग्रुप भनौँ या जो कुनै उपचार नपाउन सक्ने ग्रुप जसले खर्च बेहोर्न सक्दैन त्यस्तोलाई केही सहयोग गरौँ भनेर मैले यो पनि भने होइन कि म सबै गरेर सबै जति म्याक्सिमम् उठ्छ सबै गर्न ठुलो प्रोसिजरहरू पनि गर्न सक्छौँ भनेर हेरी हेरिकन हामीले जति हामी कहाँ छ होइन त्यसमध्ये हामीले जति सक्छ त्यसमा कम गरेर होस् या के गरेर होस् हामीले गरिदिन्छौँ सहयोग। त्यही प्रिभेन्सन हामीले अब त्यसरी मैले भन्दा कसैले सुन्नेवाला पनि छैन, तर हामी चाहिँ के गरिरहेछौँ भने अब महिनै पछि गाउँपालिकासँग त्यो समन्वय गरेर अब जस्तो कुनै पनि पर्टिकुलर एउटा गाविसमा वार्डमा भनौँ न, एउटा वार्डमा जान्छौँ, वार्डमा 2000 जनालाई मानौँ स्क्रिन गर्छौँ। स्क्रिन मतलब सबैलाई दिशा चेक गर्छौँ होइन। मानौँ त्यसमध्ये 10 जनालाई पोजिटिभ आयो, दिशामा ब्लड देखियो, आँखाबाट नदेखिने ब्लड देखियो, अनि त्यस्तोलाई हामीले के सल्लाहहरू दिन्छौँ, ए है तपाईँको अब एन्डोस्कोपी या कोलोनोस्कोपी गर्ने बेला भएको छ, तपाईँ यो संस्थामा या तपाईँ जहाँ जहाँ गए पनि तपाईँ या यो गराउनु पर्ने छ, उसलाई इन्ट्रेस्ट छ भने हाम्रो संस्थामा आएर एकदम मिनिमल उसमा गरे पनि भयो, या तपाईँ अरू कुनै पनि ठाउँमा त्यही जिल्ला अस्पताल हुनसक्छ, त्यही अञ्चल अस्पताल हुनसक्छ, त्यही क्षेत्रीय अस्पतालहरू छ, त्यहीँ पनि गएर फर्दर टेस्टहरू गराइराख्नु, सो that यो हाम्रो यो क्यान्सर प्रिभेन्टिभ हो भन्ने सबैलाई बुझाउन खोजिरहेको हो हामीले।
अहिले हामी पेपर वर्क र उसमै लागेका छौँ। पहिला मास यो सबै जिल्ला जिल्लामा पुर्याउने, यो मिडियाहरूमा मात्र आउने कोसिस गरिरहेछौँ होइन। अब यो एक जस्तै अब तपाईँलाई भने तपाईँले आफ्नो कसैलाई भन्नुहोला, यसरी माउथ टु माउथ मात्र गइरहेछौँ अहिले होइन। अब एकैचोटि भएर हामी धान त्यो गर्न पनि सक्दैनौँ होइन। बिस्तारै बुझ्दै जाओस् मान्छेले, एकअर्कासँग थाहा पाउँदै अनि अगाडि बढ्ने कोसिस गरिरहेको छु। खासै त्यस्तो चुनौती केही पनि छैन, यो कुनै ठुलो कुरा गरेकै होइन मैले होइन। आएको बिरामीलाई हामीले गर्ने, अब धेरै सिरियस छ ऊ छ भने मैले एटलिस्ट आइडिया त दिन्छु नि बाबा, त्यहाँ काठमाडौँमा आएर कोही भट्किरहेछ, कसैलाई लिभरको केही भइरहेछ, ग्यास्ट्रोको केही भइरहेछ, उसले केही गर्न सकेको छैन भने ए बाबा तिमी यो अस्पताल जाऊ, यसमा जाऊ, यसमा यसको उपचार हुनसक्छ, म यहाँ सक्दिनँ, या मै काम गर्ने ठाउँमा ग्रान्डी अस्पतालै भनौँ होइन, जसले सक्छ उसलाई त्यहाँ जान पनि डाइभर्ट गर्न सक्छु। सरकारी अस्पताल वीरमा, टिचिङमा जताततै छ यो लिभर र ग्यास्ट्रोको अहिले होइन। अब आजकल हामीसँग अब इनफ्याक्ट लिभर ट्रान्सप्लान्टेसन पनि सुरु भइसक्यो हाम्रो देशमा होइन। अब त्यो धेरैलाई थाहा नहुन पनि सक्छ, त्यसको पनि अवेरनेस हामी गराउँछौँ। यो होइन कि मेरो आफ्नो भनेर मेरो यसमा कुनै पनि मेरो पर्सनल कुरा छैन, यो सबैलाई सहयोग मात्र गर्न खोजेको हो मैले। क्यान्सरको कुरा गर्नुपर्दा पेटको र यो ठुलो आन्द्राको क्यान्सर अहिले दिन प्रतिदिन बढी नै रहेछ होइन। अब बढिरहेछ। अब जस्तो क्यान्सरमा जेनरली सबै कुनै पनि शरीरको कुनै पनि अङ्गको क्यान्सर छ भने दुई चारवटा कमन सिम्टम हुन्छ, वेट घट्दै जानु होइन। अब पेटको छ भने पेट दुख्दै आउनु होइन। हाम्रोमा चाहिँ मुखबाट बान्ता गर्नु, रगत छाड्नु, दिशाबाट रगत निस्किनु होइन, अब गाँठागुठी देखिनु, यो सबै यो कमन चिज पनि हो। अनि पेटको लागि स्पेसिफिक भन्नुहुन्छ भने दुख्नेदेखि लिएर दिशाबाट रगत, मुखबाट रगत, यिनीहरू आयो भने चाहिँ हामीले तुरुन्त डक्टरको सल्लाह गर्नु जरुरी हुन्छ। हाम्रो यो संस्थाको बेसिकली पार्ट नै के छ भन्दा हस्पिटल यो क्यान्सर लाग्नु प्रिभेन्टिभ एस्पेक्टमा हामीले बढी फोकस गरेका छौँ होइन। ट्रिटमेन्ट त हामी जताततै सबैलाई अब बिस्तारै भइसकेपछि त मान्छे कहीँ न कहीँ गइहाल्छ, त्योभन्दा अगाडि रोक्नुपर्ने छ हाम्रो होइन। अब जस्तो अरू कुरामा जस्तो इन्फेक्सियस डिजिजहरूमा जस्तो सरकारहरू लागि परेका देख्छौँ हामीले, तपाईँहरूले पनि सुन्नुभयो होला, मलेरियालाई यति, एचआइभीलाई यति, ट्युबरकुलोसिसलाई यति, तर नन इन्फेक्सियस डिजिजलाई त्यति ध्यान दिएर देखिरहेको छैनौँ हामीले होइन। त्यसलाई ध्यान दिनलाई अब जब मैले यो म्यासेज फैलाउनु पर्यो कि आन्द्राको क्यान्सर प्रिभेन्टेबल छ होइन, तपाईँलाई पहिल्यै थाहा भएको खण्डमा एउटा सानो कोलोनोस्कोपीबाट त्यो पोलिप झिकिदियो भने फर्दर क्यान्सर लाग्नबाट बाँच्न सकिन्छ होइन। यही मात्र म्यासेज पुऱ्याउन मात्र यो वर्ष सक्यो भने अर्को वर्ष अरू केही कुरा लिएर आउँला।